नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। अर्थ र बजार सम्बन्धी विविध खबर लिएर उपस्थित भएको छु म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। सबै व्यवसायीलाई बैंकिङ कारोबारमा आबद्ध हुन अर्थमन्त्रीको निर्देशन, वित्तीय कारोबारलाई व्यवस्थित गरिने। भारू प्रतिबन्धको निर्णयप्रति पर्यटन व्यवसायीको असन्तुष्टि, अर्थतन्त्रमा प्रभाव पार्ने अर्थविदको भनाई। काठमाडौँमा सुरु भयो निक इलेक्ट्रोटेक मेला, स्वदेशी उत्पादनको खपत बढाउनु पर्नेमा व्यवसायीको जोड। र इलामको सूर्योदय नगरपालिकामा पर्यटन पूर्वाधारको अभाव, शौचालय अभावले पर्यटक मारमा। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले इजाजत बिना नै भुक्तानी सम्बन्धी कारोबार गर्नेमाथि कडा कारबाही गर्ने चेतावनी दिएका छन्। शुक्रबारको अर्थ समिति बैठकमा अर्थमन्त्री खतिवड़ाले अनलाइन सेवाबाट भुक्तानी गर्न नेपाल राष्ट्र बैंकको नियमनकारी निकायमा आबद्ध हुन व्यवसायीलाई सचेत गराएका हुन्। भुक्तानी तथा फर्स्यौट सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथिको छलफलमा उनले विद्युतीय भुक्तानी व्यवस्थित गर्न सरकारले सो सम्बन्धी बैंकिङ प्रणालीको नै विकास गर्न लागेको जानकारी दिए।
समग्रमा यो भुक्तानी र फर्स्यौट विधेयकले गर्न खोजेको कुरा चाहिँ एउटा कस्ता संस्थाहरूले भुक्तानीको काम गर्न पाउने, इजाजत पाएर मात्रै त्यो गर्नु पर्यो।
अर्थमन्त्री खतिवड़ाले भुक्तानीमा जालसाजी हुन नदिन सरकारले नेपाल राष्ट्र बैंकका गभर्नरको अध्यक्षतामा समिति नै गठन गरेको पनि स्मरण गराए। नागरिक लगानी कोषले 22.6% बोनस सेयर पारित गरेको छ। कोषले शुक्रबार सम्पन्न 23औं वार्षिक साधारण सभाले उक्त प्रस्ताव पारित गरेको हो। कोषले कर प्रयोजनको लागि 1.16% नगद लाभांश वितरण गर्ने प्रस्ताव पनि पारित गरेको छ। कोषले आर्थिक वर्ष 2073-74 को नाफाबाट सो मात्राको बोनस सेयर वितरण गर्ने भएको हो। आर्थिक वर्ष 2072-73 मा कोषको नाफा 23 करोड 72 लाख रुपैयाँ रहेकोमा आर्थिक वर्ष 2073-74 मा 29 करोड 24 लाख रुपैयाँ पुगेको छ। 90 करोड 31 लाख रुपैयाँ रहेको कोषको चुक्ता पुँजी 22.6% बोनसपछि 1 अर्ब 10 करोड रुपैयाँ पुगेको छ। चालु आर्थिक वर्षको असोज मसान्तसम्ममा कोषको फन्ड 1 खर्ब 11 अर्ब 58 करोड रुपैयाँ पुगेको छ। सो अवधिमा कोषले 1 खर्ब 10 अर्ब 89 करोड रुपैयाँ लगानी गरेको बताएको हो। साधारण सभामा बोल्दै कोष सञ्चालक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र भट्टराईले आगामी दिनमा सातै प्रदेशमा शाखा विस्तार गर्ने बताएका छन्। साथै कोषको सेयर चुक्ता पुँजी वृद्धिका लागि ऐन परिवर्तन गर्ने बताएको छ। नेपाल विद्युत प्राधिकरण रङ्गेली वितरण केन्द्रले 2075 साउनदेखि मङ्सिर मसान्तसम्म 8 करोड 26 लाख 72 हजार 117 रुपैयाँ 30 पैसा विद्युत महसुलबाट राजस्व उठाउन सफल भएको छ। यस वितरण केन्द्रबाट रङ्गेली नगरपालिका, सुनवर्सी नगरपालिका, रतुवामाई नगरपालिका, पथरी शनिश्चरे नगरपालिका, धनपालथान गाउँपालिका, कानेपोखरी गाउँपालिका गरी जम्मा 43,152 घरधुरीलाई सेवा दिँदै आइरहेको छ। विद्युत प्राधिकरणले कालो सूचीमा रहेका 9 जना ग्राहकबाट 82,992 रुपैयाँ 51 पैसा रकम समेत उठाएको छ। त्यसैगरी होकिङ र मिटरबाट चोरी गरेर विद्युत प्रयोग गर्ने 110 जनासँग 7,24,000 रुपैयाँ 3 पैसा रकम समेत राजस्व उठाएको हो। त्यसैगरी विद्युत खपत गरेर रकम नतिर्ने र लाइन काटिएका ग्राहकबाट 8,28,149 रुपैयाँ रकम सङ्कलन गर्नुपर्ने भए तापनि 7,98,127 रुपैयाँ 23 पैसा राजस्व उठाएको छ। ग्राहकको सेवाका लागि एउटा सब स्टेसन, 8वटा फ्युज सेवा रहेका छन्। विराटनगरमा शुक्रबारबाट विराट ट्रेड एक्सपो सुरु भएको छ। मोरङ व्यापार संघले आयोजना गरेको विराट ट्रेड एक्सपोको भव्य रूपमा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले उद्घाटन गरेका छन्। कार्यक्रममा बोल्दै मुख्यमन्त्री राईले प्रदेशको विकास र समृद्धिका लागि एक्सपो कोसेढुङ्गा साबित हुने बताए। कार्यक्रममा उत्पादक र उपभोक्ता बीच सुमधुर सम्बन्ध स्थापित गर्ने हेतुले आयोजना गर्न लागि एक्सपोमा हेलिकप्टरदेखि डाइनोसर ल्याइने भएको छ। नेपालका घरेलु तथा साना मझौला र ठूला उद्योगहरूका अतिरिक्त विदेशका व्यवसाय र पहाडी जिल्लाका खनिजजन्य कृषि उत्पादनहरू राखिएका छन्। एक्सपोमा 250वटा स्टल रहेका छन्। एक्सपोमा नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान लगायतको मुलुकको स्टलहरू रहेका छन्। 1 करोड 7 लाखको लागतमा आयोजना हुने एक्सपोमा 30 करोड बढीको कारोबार हुने अनुमान गरिएको छ।
प्रदेश नम्बर 5 को संसदीय समिति अर्थ उद्योग तथा पर्यटन समितिले नदीजन्य पदार्थको वैध उत्खनन र निकासी रोक्न प्रदेश 5 सरकारलाई निर्देशन दिएको छ। नदीजन्य पदार्थ व्यवस्थापन कार्यविधि 2075 लगायत नदीजन्य पदार्थको निकासीको अवस्थाका बारेमा छलफल गर्न बसेको बैठकले सरकारलाई नदीजन्य पदार्थको अव्यवस्थित दोहन र अवैध निकासीले नदी गहिरिँदै गएको र यसले प्राकृतिक जोखिम बढाउने भन्दै त्यसलाई व्यवस्थित गर्न निर्देशन दिएको हो।
तराई तथा भित्री मधेसमा कम्तीमा एक बिघा जग्गा उद्योगको स्वामित्व
अर्थ उद्योग पर्यटन समितिका सदस्यहरू कृष्ण नेउपाने, अमरबहादुर डाँगी, थानकुमारी थापा, पर्यटन समितिका तोलाराम घरती मगर लगायतले कार्यविधि जारी गरेर पनि लागू गर्नु नसक्नुका कारण मन्त्री गिरीसँग सोधेका थिए।
सञ्चालन र बिक्री वितरणको अवस्थाको निरन्तर अनुगमन गर्नुपर्नेछ। वर्षको कम्तीमा 3 पटक जिल्ला अनुगमन तथा व्यवस्थापन समिति रहेको रोहबरमा धान ढाँटी स्थलको निरीक्षण अनुगमनको व्यवस्था
जवाफमा मन्त्री गिरीले प्रदेश सरकारले कार्यविधि जारी गरेर कार्यान्वयन गर्ने चरणमा रहेको जानकारी गराएका थिए। झापाको बिर्तामोटमा बेग्लै किसिमको सोफा इम्पेरियम प्रिमियर फर्निचर सञ्चालनमा आउने भएको छ। झापा बिर्तामोटका युवा व्यवसायी प्रणिल धिमालले सोफा इम्पेरियम फर्निचर सञ्चालनमा ल्याउन लागेका हुन्। सोरुमको औपचारिक उद्घाटन पुस 27 गते गरिने बताएको छ। 1 करोड 40 लाखको लगानीमा सञ्चालनमा ल्याएको फर्निचरमा राटनका sofa, dining, outdoor furniture, bedroom, interior, office furniture साथै कार्पेट उपलब्ध हुनेछ। राटरका फर्निचरहरू घाम पानीले नबिग्रिने, विभिन्न ठाउँमा सार्न सहज हुने, पारिवारिक वातावरण, होटल, अफिसका लागि उपयुक्त हुने भएकाले यो ग्राहकको रोजाइमा पर्ने सञ्चालकको विश्वास छ। 2500 देखि 1,50,000 रुपियाँसम्ममा राटरबाट बनेका फर्निचर उपलब्ध हुने बताइएको छ। सोफा इमेरियम प्रिमियमको सदस्य बन्नेलाई किस्ताबन्दीमा समेत सामग्री उपलब्ध गराउने सुविधा रहेको छ। दाङबाट उत्पादन भइरहेको राप्ती ग्यासले नेपाल गुणस्तर चिन्ह NS प्राप्त गरेको छ। जिल्लाको लमही नगरपालिका वडा नम्बर 8 सतबरियामा 5 वर्षअघि स्थापना भएको राप्ती ग्यास उद्योग प्रणालीले नेपाल गुणस्तर चिन्ह NS प्राप्त गरेको हो। नेपाल नापतौल तथा गुणस्तर विभागले गत मङ्सिर 10 गते नेपाल गुणस्तर चिन्ह सहितको प्रमाणपत्र उद्योगलाई दिएको शुक्रबार गोराईमा पत्रकार सम्मेलन गरेर जानकारी दिइएको छ। उद्योगबाट अहिले 35,000 ग्यास सिलिन्डर प्रति महिना उत्पादन भइरहेको छ। दाङमा 61% बजार राप्ती ग्यासले ओगटेको उद्योगले जानकारी दिएको छ। राप्ती ग्यासले प्रति सिलिन्डरको बिमा गरेको छ। ग्यास सिलिन्डर पड्केर मानवीय र भौतिक क्षति भएमा बिमा रकम उपलब्ध गराउने योजना रहेको जनाएको छ। राप्ती ग्यास ढुक्क भएर प्रयोग गर्न सम्पूर्ण ग्राहकलाई उद्योगले अनुरोध गरेको छ। बागलुङ नगरपालिका वडा नम्बर 8 सिगानामा तेस्रो सुन्तला महोत्सव सुरु भएको छ। कृषिलाई व्यवसायीकरण गर्दै यस क्षेत्रका कृषकलाई आर्थिक समृद्धि गराउने उद्देश्यले गणेश व्यावसायिक कृषि सहकारी संस्था लिमिटेडले महोत्सवको आयोजना गरेको हो। महोत्सवमा स्थानीय कृषकले उत्पादन गरेका सुन्तला राखेका छन्। महोत्सवमा अवलोकनको लागि सहभागी भएकाहरूलाई निशुल्क सुन्तला खान दिनुका साथै वितरण समेत गरिएको छ। महोत्सव यही पौष 10 गतेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। बागलुङ नगरपालिकाले सिगानालाई सुन्तला जोन बनाउने योजना अनुसार अहिले पुरानो सुन्तलाको बोट काटेर नयाँ बोट लगाउने नयाँ अभियान नै सुरुवात गरेको छ। बागलुङ जिल्लामा सबैभन्दा बढी सुन्तला खेती गर्ने किसानले प्रत्येक वर्ष 80 लाखभन्दा बढीको सुन्तला बिक्री वितरण गर्दै आएका छन्। शुक्रबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। बिहिबार प्रति तोला 58,800 रुपियाँमा कारोबार भएको फाइन गोल्ड शुक्रबार स्थिर रहँदै 58,800 रुपियाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 58,500 रुपियाँमा नै कारोबार भएको छ। शुक्रबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 720 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,410 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 50,155 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 617 रुपियाँ 50 पैसा तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
महुली सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको साधारण सभाका लागि बुक क्लोज पुस 16 गते हुने भएको छ। कम्पनीले पुस 5 गते बसेको सञ्चालक समितिको बैठकबाट छैटौं वार्षिक साधारण पुस 29 गते सम्पन्न गर्ने निर्णय भएको छ। कम्पनीले 20% अर्थात् 1 करोड 20 लाख रुपैयाँको बोनस सेयर र 1.05% अर्थात् 6,31,620 रुपैयाँ नगद लाभांश वितरण गर्ने भएको छ। हाल कम्पनीको चुक्ता पुँजी 8 करोड रुपैयाँ रहेको छ। बोनस सेयर पश्चात 9 करोड 20 लाख रुपैयाँ पुग्नेछ। पुस 15 गतेसम्म कायम सेयर धनीले मात्र लाभांश पाउनेछ। प्राइम कमर्सियल बैंकले गत आर्थिक वर्षको नाफाबाट सेयरधनीलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ।
बैंकले गत आर्थिक वर्षको वितरण योग्य मुनाफाबाट 16% दरले बोनस सेयर वितरण गर्ने प्रस्ताव गरेको हो। अघिल्लो वर्ष बैंकले 27% बोनस बाँडेको थियो। प्राइमको हाल चुक्ता पुँजी 8 अर्ब 3 करोड 32 लाख 99 हजार रुपियाँ रहेको छ। 16% बोनस वितरणपछि बैंकको चुक्ता पुँजी 9 अर्ब 31 करोड 86 लाख 26 हजार 840 रुपियाँ पुग्नेछ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा बैंकले 58 करोड 19 लाख 29 हजार रुपियाँ खुद नाफा कमाएर प्रति सेयर आम्दानी 28 रुपियाँ 98 पैसा कायम गरेको छ। युनिभर्सल पावर कम्पनीले पुस 15 गतेदेखि 100 रुपियाँ अंकित मूल्यको 21 करोड 35 हजार रुपियाँ बराबरको 21,00,350 कित्ता साधारण सेयर निष्कासन गर्ने भएको छ। आइपिओ आयोजना प्रभावित क्षेत्र दोलखा जिल्लाको गौरीशंकर, कालिन्चोक र बिगु गाउँपालिकाका स्थानीयहरूले मात्र आवेदन गर्न पाउनेछन्। कम्पनीले आइपिओ निष्कासनका लागि सिद्धार्थ क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरेको छ। आइपिओमा आवेदन गर्ने अन्तिम दिन पुस 29 गतेसम्म रहेको छ। स्थानीयले यस आइपिओमा न्यूनतम 50 कित्तादेखि अधिकतम 5 लाख कित्तासम्मका लागि आवेदन गर्न सक्नेछन्। युनिभर्सल पावर कम्पनीले जारी पुँजीको 46% अर्थात् 96 करोड 61 लाख 61 हजार रुपियाँ बराबरको साधारण सेयर जारी गर्नेछ। जसमध्ये पहिलो चरणमा 10% आयोजना प्रभावित स्थानीय बासिन्दालाई 21,00,350 कित्ता र दोस्रो चरणमा संस्थाका कर्मचारी, म्युचुअल फन्ड र सर्वसाधारणलाई गरी 75,61,260 कित्ता आइपिओ निष्कासन गरिने कम्पनीले जनाएको छ। हाल कम्पनीको चुक्ता पुँजी 1 अर्ब 13 करोड 41 लाख 89 हजार रुपियाँ र जारी पुँजी 2 अर्ब 10 करोड 3 लाख 50 हजार रुपियाँ छ। बुटवल पावर कम्पनीले 28% लाभांश वितरण गर्नका लागि पुस 27 गते 26औं वार्षिक साधारण सभाको आह्वान गरेको छ। सभामा कम्पनीले आफ्ना शेयरधनीलाई गत आर्थिक वर्षको मुनाफाबाट प्रस्ताव गरेको 10% बोनस र 18% नगद लाभांश वितरण गर्ने भएको छ। साधारण सभा प्रयोजनका लागि कम्पनीले पुस 6 गतेदेखि पुस 27 गतेसम्म बुक क्लोज गर्ने भएको छ। पुस 5 गतेसम्म कायम शेयरधनीले मात्र कम्पनीको साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। हाल कम्पनीको चुक्ता पुँजी 2 अर्ब 21 करोड रुपियाँ छ। 10% बोनसपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 44 करोड रुपियाँ पुग्नेछ। चालु आर्थिक वर्षको प्रथम त्रैमासमा कम्पनीले 10 करोड 38 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। कम्पनीको प्रति सेयर आम्दानी 4 रुपियाँ 68 पैसा, प्रति सेयर नेटवर्थ 298 रुपियाँ 11 पैसा छ।
सरकारले केही भारतीय नोटमाथि लगाएको प्रतिबन्ध अहिले आर्थिक क्षेत्रको बहस बनेको छ। भारूमाथिको प्रतिबन्धलाई अधिकांशले सकारात्मक भनिरहँदा पर्यटन लगायतका केही व्यवसायी निर्णय पुनर्विचारको माग गरिरहेका छन्। सरकारले भारु 200, 500 र 2000 दरको नोटमा प्रतिबन्ध लगाएपछि विभिन्न क्षेत्रका उद्योगी व्यवसायबीच बहस सुरु भएको छ। सरकारले मङ्सिर 24 गते तोकिएको भारु मुद्रा ल्याउन वा साथमा राख्नु गैरकानुनी हुने भन्दै कारोबारमाथि प्रतिबन्ध लगाएको थियो। विशेष गरी भारतसँग व्यापार गर्ने उद्योगी, व्यापारी र पर्यटन व्यवसायी भारु प्रतिबन्धको विरोध गरिरहेका छन्।
हामी 2020मा भरण वर्ष मनाउन गइराखेका छौँ र 20 लाखभन्दा बढी पर्यटकहरू ल्याउने, त्यहाँमाथि पनि हाम्रा छिमेकी मुलुकहरू भारत, चाइनाबाट बढीभन्दा बढी पर्यटक ल्याउने भनेर हामीले भनिरहेको अवस्थामा यसरी यो एकाएक यस्तो निर्णय आउँदाखेरि चाहिँ अलिक पुनर्विचार गरिनुपर्छ होला, किन भन्दा यसले चाहिँ हाम्रो लक्ष्यमा पुग्नको लागि केही न केही असर त गरिहाल्छ।
त्यसो त पर्यटन बोर्डको तथ्याङ्क अनुसार नेपाल आउने बाह्य पर्यटकमा भारतीयहरूको हिस्सा निकै ठूलो छ। यो प्रतिबन्धले भारतीय पर्यटकको आगमनमा असर पार्ने पर्यटन व्यवसायीहरू बताउँछन्। सरकारले लिएको सन् 2020 सम्ममा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य समेत यो कदमले प्रभावित हुने उनीहरूको दावी छ। यता अर्थविज्ञहरूले भने सरकारको निर्णय सकारात्मक रहे पनि दुई छिमेकी मुलुकबीच सम्झौता र समन्वय बिना चालिएको कदमले देशको अर्थतन्त्रमा असर पर्ने बताउँछन्।
यो एउटा तपाईँको चाहिँ पोजिटिभ हिसाबबाट आएको चिज हुनसक्छ, तर कुरा के भन्दाखेरि यसका इम्प्लिकेसनहरू धेरै छन्।
यसले मलाई लाग्छ के भन्दाखेरि जे गर्दाखेरि पनि सम्बन्धित देशसँग सम्बन्धित कुराहरू छ भने अलिकति के भन्दाखेरि पूर्व कुराकानी भएर एउटा समझदारी भएर अगाडि बढ्नुपर्छ।
भारतीय मुद्राको प्रतिबन्धपछि दुई देशको सीमा क्षेत्रमा जनताले पनि कारोबार र आवत जावतमा समस्या बेहोरिरहेका छन्। खुल्ला सिमाना भएका कारण दैनिक रूपमा व्यापारिक प्रयोजनका लागि ओहोर दोहोर गर्न व्यापारी यसको मारमा परेका छन्।
आइसी नभइकन यहाँको खास गरी कृषि उपज थोक बजार चल्न सक्दैन। अधिकांश उत्पादनहरू भारतीय उत्पादनहरू नेपालमा आउने हुँदा र ती गाडीहरू सबै ट्रान्सपोर्टरहरूलाई आइसी नै करेन्सी एउटा माग गर्ने हुँदा हामीलाई आइसी बिना व्यवसाय गर्नलाई कठिन परेको अवस्था छ।
सरकारले भारु 200, 500 र 2000 दरको नोट कारोबारलाई गैर कानुनी मान्दै प्रतिबन्ध लगाए पनि सीमा क्षेत्रमा भइरहेको कारोबार रोक्न सकिरहेको छैन। काठमाडौँको भ्रिकुटी मण्डपमा इलेक्ट्रिक तथा इलेक्ट्रोनिक सामग्रीको अन्तर्राष्ट्रिय स्तरको बृहत मेला निको इलेक्ट्रोटेक सुरु भएको छ। मेलामा नयाँ प्रविधि तथा सामग्रीहरू अवलोकन गर्नुका साथै खरिद गर्न सकिने व्यवस्था छ।
विद्युत तथा विद्युतीय सामग्रीहरूको व्यवसाय विकास एवं यस क्षेत्रसँग आबद्ध आन्तरिक र अन्तर्राष्ट्रिय व्यापारको सहजीकरणका साथै प्रवर्धनका लागि नेपाल विद्युतीय व्यवसायी महासंघको आयोजनामा नवौं संस्करणको मेला सुरु भएको हो। मेलाको उद्घाटन गर्दै ऊर्जा मन्त्री वर्षमान पुनले स्वदेशी उद्योगको संरक्षण तथा विद्युतीय सामग्री आयातलाई क्रमशः विस्थापन गर्ने नीति अनुरूप काम भइरहेको बताए। स्वदेशी उद्योगबाट उत्पादित विद्युतीय सामग्री प्रयोग गर्न कानुनी छलफल जारी रहेको पुनको भनाइ छ।
हामी विद्युतमा आत्मनिर्भर हुने हाम्रो प्रयास आज छ, तर हामी आगामी 10 वर्षमा आत्मनिर्भर होइन कि हामीले देशभित्र खपत गरेर पनि बचतलाई हामी क्षेत्रीय मार्केटमा पनि पुर्याउँछौँ र त्यो चाहिँ फेरि यथार्थमा पनि रूपान्तरण हुन्छ, त्यो सम्भव छ।
मेलामा ट्रान्समिसन तथा डिस्ट्रिब्युसन सामग्री, ऊर्जा आपूर्ति तथा नियन्त्रण यन्त्र, हाउस वायरिङ सामग्री, वायर, केबुल एवं कन्डक्टर, हाउस होल्ड उपकरण, लाइटिङ, इलेक्ट्रोनिक उपकरण, कार्यालय प्रविधि, बहुसञ्चार उपकरण, सूचना प्रविधि, वैकल्पिक ऊर्जा तथा अन्य विद्युतीय सामग्री रहेका छन्। स्वदेशी तथा विदेशी कम्पनीले आफ्ना नयाँ उत्पादन नेपाली बजारमा भित्राउन पनि मेला रोजाइमा पर्ने गरेको छ।
यहाँबाट डिस्प्ले गर्छौँ। हाम्रो नयाँ जानकारी, नयाँ आएका प्रोडक्टहरू, नयाँ टेक्नोलोजीहरू कस्टमरहरूलाई जानकारी गराउँछौँ हामीले।
प्रायः गरेर हरेक आइटमहरू छन्। इन्डस्ट्रियल, इलेक्ट्रिक, घरको लागि प्रयोजन हुने सबै सामान, सम्पूर्ण सामानहरू छन्।
मेला इलेक्ट्रिक क्षेत्रमा काम गर्दै आएका व्यवसायी, अध्ययनरत विद्यार्थीहरूका लागि बढी उपयोगी हुने आयोजकको दावी छ। नेपालमा नयाँ प्रविधिको बारेमा थाहा पाउनुका साथै बजार मूल्य समेत जानकारी हुने अवलोकनकर्ताहरूको भनाइ छ।
नयाँ नयाँ प्रविधि के के निस्केछ भन्ने पनि थाहा हुन्छ। त्यसको र जनरल कन्ज्युमरलाई पनि प्राइसको पनि अलिकति आइडिया हुन्छ।
मेलामा हलभित्र 51वटा ब्लकहरू र हल बाहिर 26वटा स्टलहरू गरी 77वटा स्टलहरू रहनेछन्। 5 दिनसम्म चल्ने मेलामा देशभित्र तथा बाहिरबाट 1 लाख भन्दा बढीले अवलोकन गर्ने आयोजकले जनाएको छ।
प्रदेश नम्बर 1 को सरकारले पर्यटकीय नगर घोषणा गरेको इलामको सूर्योदय नगरपालिकामा शौचालय, बस पार्क जस्ता पूर्वाधारको अभावले पर्यटक समस्यामा परेका छन्। संघीय सरकारको 100 उत्कृष्ट पर्यटकीय क्षेत्रमा रहेको कन्याम क्षेत्रमा शौचालय र बस पार्क नहुँदा पर्यटक खुल्ला क्षेत्रमा शौच गर्न बाध्य भएका छन्। दैनिक 20,000 बढी पर्यटक आएर घुम्ने कन्यामको 3 किलोमिटर क्षेत्रमा एउटा मात्रै शौचालय हुँदा पर्यटकहरू खुल्ला क्षेत्रमा शौच गर्न बाध्य छन्। खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरे पनि पर्याप्त पूर्वाधार अभाव, खानेपानी, शौचालय समस्या जस्ता कारणले पर्यटकहरूले गाडी विद्यालयमा पार्किङ गर्दै आएका छन्। प्रदेश 1 को सरकारले पर्यटकीय नगर घोषणा गरेको सूर्योदय नगरपालिकाको अन्तु पर्यटकीय क्षेत्रको समस्या उस्तै छ। सूर्योदय दृश्यावलोकन गर्न अन्तु पुग्ने पर्यटकले डाँडामा चढ्नु अघि पार्किङ र अन्तु डाँडामा पानी तथा शौचालयको समस्या भोग्दै आएका छन्। सिजनमा दैनिक 7,000 बढी पर्यटक पुग्ने डाँडामा एउटा मात्रै शौचालय हुँदा पर्यटकले शौचालय थप्न आग्रह गर्दै आएका छन्।
धेरै टाढा समस्या देखियो। टोयलेटको व्यवस्था भएको छैन होइन। टोयलेटको व्यवस्था भइदिएको भए र पार्किङको व्यवस्था भइदिएको भए अझै पर्यटकहरू बढ्थ्यो होला।
इलाम आउने पर्यटकले कोसेली खरिद गर्ने सूर्योदय नगरपालिकाको प्रमुख केन्द्र रहेको फिक्कल बजारमा भएको सार्वजनिक शौचालय प्रयोग गर्न नसक्ने अवस्थामा छ। सूर्योदय नगरपालिकाका अनुसार प्रदेश र सङ्घ सरकारबाट प्राप्त बजेटले कन्याम, अन्तु, फिक्कल, करफोक र पशुपतिनगर क्षेत्रमा अत्यावश्यक पूर्वाधार चालु आर्थिक वर्षमा निर्माण गर्ने योजना रहेको छ। सुर्खेत जिल्लाको गुर्भाकोट नगरपालिका तेजपात, काउलो, टिमुर, चिराइतो लगायतका बहुमूल्य जडीबुटीका लागि उपयुक्त हावापानी भएको स्थान हो। अहिले यहाँका स्थानीयले टिमुर खेतीबाटै न्यूनतम 1 लाखदेखि अधिकतम 9 लाखसम्म आम्दानी गर्न थालेका छन्।
गुर्बाकोट नगरपालिका वडा नम्बर 3 धारापानीका कृषकहरूले उत्पादन गरेको टिमुर खेतीलाई अहिले यस गुर्बाकोट नगरपालिकाकै एक स्थानमा प्रशोधित केन्द्र निर्माण गरी टिमुरहरू प्रशोधित गरिरहनु भएको छ। उहाँहरूले प्रशोधित गरेको यो टिमुरलाई जर्मनको एक कम्पनीले लाने भएको छ।
अहिले हामीले धारापानी गाविस गुर्बाकोट नगरपालिका वार्ड नम्बर 3 का कृषकहरू हामीहरूले 108 जना अर्ग्यानिक सर्टिफाई गरेका कृषकहरू छनौट गरेर विभिन्न किसिमका तालिमहरू चरण चरणमा तालिमहरू पनि उहाँहरूलाई उपलब्ध गराएका छौँ। र यो अर्ग्यानिकको बारेमा हाम्रो जर्मनबाट हाम्रो नेपालको नेफाको प्रतिनिधिहरू आएर गाउँ गाउँमा तालिमहरू दिने र प्रत्यक्ष रूपमा अनुगमन निरीक्षणहरू बेला बेलामा भइराखेको छ। र यो अहिले हाम्रो नेपालबाट जर्मनको व्यापारमा हामीले 60 क्विन्टल ग्रेडिङ प्रशोधन गरेको राम्रो तयारी माल 60 क्विन्टल हाम्रो जर्मन जाँदैछ। यसमध्ये 3 क्विन्टल गइसक्यो र अब हामीहरूले 3 टन गइसक्यो, अब 3 टन बाँकी छ, 6 टनको जुन कुल सम्झौता।
अब बाँकी 3 टन पुर्याउनका लागि यहाँका कृषकहरू जुटिरहेका छन्, लागिरहेका छन्। वार्षिक 1 लाखदेखि 9 लाखसम्म आम्दानी गर्न सक्ने यो टिमुर खेतीबाट यहाँका कृषकहरू धेरै नै हर्षित छन्।
टिमुर अहिले यो सहकारी मार्फत बेचबिखन गर्छौँ क्यारे। हामीलाई बजार अब यसै सहकारीले नै सजिलो गरिदिएको छ। अब विदेश पठाए पनि जुनसुकै ठाउँमा पठाए पनि हामीले राम्रो भाउ पाइरहेछौँ।
बजार व्यवस्थापनमा सहज पुर्याएको जुरीमालिका जडीबुटी उत्पादन सहकारीले पनि वार्षिक सहकारीमा 5 देखि 6 लाख रुपियाँ आफ्नो सहकारीमा आम्दानी गर्ने गरेको हामीले पाएका छौँ।
एनसाबले टेक्निकल सपोर्टको काम गराएको छ। टिमुर गुणस्तरयुक्त टिमुरलाई चाहिँ उत्पादन गर्नुपर्छ र त्यसलाई चाहिँ बजारीकरण गर्नुपर्छ भन्ने हिसाबले एनसाब भन्ने संस्थाले ड्राई हाउसहरूको कुराहरूमा चाहिँ विशेष इक्विपमेन्टहरूको कुरामाहरू चाहिँ विशेष फोकस गरेको छ। र जवानले उत्पादन भएको चिजहरूलाई चाहिँ मार्केटिङ गर्ने, मार्केटमा कसरी लैजाने, कहाँ छ त्यसको मार्केट र त्यसको बजार भाउहरू सूचना आदान प्रदान गर्ने कामहरू चाहिँ जवानले गरेको छ। यसरी साझेदार संस्थाहरूले हामीले संयुक्त रूपमा जुरीमालिका सहकारी संस्थासँग हामीले काम गरिरहेका छौँ।
पाल्पा जिल्लाको पश्चिमी क्षेत्रका गाउँका किसानहरूका लागि सुन्तला खेती आम्दानीको मुख्य स्रोत नै बनेको छ। भौगोलिक बनोट र हावापानी मिलेको पाल्पाको छहरा, मुझुङ, मैनादी, भैरवस्थान जस्ता गाउँका किसानहरूको सुन्तला खेती आम्दानीको मुख्य स्रोत बनेको हो।
कृषि विकास कार्यालयले जिल्लाको पश्चिमी क्षेत्रका गाउँलाई सुन्तला पकेट क्षेत्र घोषणा गरी अनुदान उपलब्ध गराउन लागेपछि किसानहरू उत्साहित भएका हुन्। पश्चिमी क्षेत्रका उत्पादित सुन्तला तानसेन, बुटवल, पोखरा, नारायणघाटसम्मका बजारमा बिक्री गरी मनग्गे आम्दानी लिन सफल भएका छन्। 3000 रोपनी क्षेत्रफल भन्दा बढीमा सुन्तला, मौसम, जुनारको व्यावसायिक रूपमा खेती गरिएको छ। कृषि ज्ञान केन्द्रले अघिल्लो वर्ष 2500 मेट्रिक टन उत्पादन भएकोमा यस वर्ष 5000 मेट्रिक टन भन्दा बढी उत्पादन हुने प्रक्षेपण गरेको छ। किसानले वार्षिक 5 लाख रुपैयाँसम्म आम्दानी गर्न सफल भएका छन्।
गत 3 वर्षदेखि सुन्तलाको उत्पादन सुरु भएको छ। वार्षिक रूपमा मेरो करिब 2,50,000 रुपियाँ सबै कटाएर आम्दानी हुन्छ र अन्य लेबर कस्टहरू करिब करिब सबै गर्दा यसबाट 60देखि 70% मजाले चाहिँ आम्दानी लिन सकिने यो एउटा व्यवसाय हो।
मुख्य नगदे बालीका रूपमा स्थापित सुन्तला लगायत अन्य फलफूललाई व्यावसायिक खेतीको रूपमा परिवर्तन गरेपछि अन्य बाली नै लगाउन छाडेको किसानको भनाइ छ।
अहिले लगभग 5-7 वर्ष, 8-10 वर्षबाट आम्दानीको सुरुवात भएको छ र यसमा वार्षिक अब 3-4 लाख रुपियाँ वार्षिक हुन्छ।
व्यावसायिक खेतीतर्फ आकर्षण बढेपछि परम्परागत खेती नै छाडेर सुन्तला खेतीबाट राम्रो आम्दानी लिन सफल भएको र वार्षिक 3 देखि 4 लाख रुपैयाँमा बिक्री हुँदै आएको छ।
हामीले यो सुन्तला 3-4 लाखको, अब अलि बढी फले 5 लाखकोसम्म पनि बेचिन्छ। तर हाम्रो बारीमा तोरी, मकै, गहुँ जे भने पनि यही नै हो। यसैबाट हामीले खाने चामल, अब जे कपडा लत्ता कपडा जे भए पनि छोराछोरीलाई पढाउनेबाट लिएर अब दबाई पानी सबै यसैबाट चाहिँ हामीले बाँचेका छौँ।
सुन्तलाको उत्पादन राम्रो भए पनि शीत भण्डारको व्यवस्था नहुँदा किसान समस्यामा परेका छन्। शीत भण्डार व्यवस्थापनमा सरकारको ध्यान जान जरुरी देखिन्छ।
आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।